हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ नुनसान राई युट्युब च्यानलमा। अनि तपाईँहरूले देखिहाल्नुभयो, म चाहिँ यहाँ कौसीबारीमा आइसकिसकेँ है। मेरो कौसीको यहाँको ड्रागन फ्रुट चाहिँ पुरा पाकिरहेको छ। पहिला लटको त दुईवटा थियो, त्योभन्दा पछि लटको चाहिँ सबै पाकिरहेको छ र रातै देखिराख्नु भएको होला साथीहरू है। म चाहिँ अहिले यसको भिडियो खिच्नको लागि यहाँ कौसीमा आइसकेको छु। अनि मेरो ड्रागन फ्रुट के कस्तो छ म तपाईँहरूलाई देखाउँछु ल। र साथीहरू तपाईँहरू देखिराख्नु भएको छ है, यहाँ मेरो चाहिँ 5वटा फलिरहेछ यी लट्टै भएर। यो यसमा यो चाहिँ अर्कैमा दुईवटा, यो दुईवटा, यो एउटा गरेर बिचराहरू कहाँ के गरौँ के गरौँ भएको रहेछ। अनि मेरो ड्रागन फ्रुट चाहिँ खाने बेला पनि भइसक्यो है। खानु म यहाँ अहिले खान पनि लागेको, मैले चाहिँ भगवान्लाई चढाइसकेँ अघि बिहानै टिपेर। अनि अहिले चाहिँ म फ्रेस फ्रेस खाएर पनि देखाउँछु ल तपाईँहरूलाई। च्वाट्ट मैले चाहिँ काट्ने पनि लिएको छु होइन, यस्तो काट्ने हो साथीहरू होइन। अनि यस्तो चम्चीले खानु पनि इजी हुन्छ है यस्तो गर्ने। ओह मजाले काटिएन छ। ओ झोल्चुयो झोल्चुयो मेरो ड्रागन फ्रुटको। वाउ साथीहरू, ओ मेरो चाहिँ यो सेतो कलरको है साथीहरू ड्रागन फ्रुट चाहिँ। यसरी चम्चीले यसरी खाँदा पनि हुन्छ है। एकदम टेस्टी साथीहरू। आमामा। Tasty and healthy. ठुलो दाना छ यो चाहिँ। वाउ, एकदम टेस्टी साथीहरू। यो चाहिँ क्रिम पनि हुन्छ है साथीहरू, यस्तो गरेर अनुहारमा लायो भने पनि क्रिम पनि हुन्छ अरे है। यो चाहिँ यहाँ राख्छु। कस्तो मिठो पो लाग्यो त, अझै खानु पऱ्यो म अलिकति पो। वाउ, आमा, ओइ ओइ ओइ, कत्रो हो कत्रो हो। वाउ साथीहरू, दुई पटक काटेको थिएँ, तलमाथि काटेछु। ओ my God. ल साथीहरू, मैले चाहिँ बोटमै काटेर खाइवरी फेरि टिपेँ पनि है। नखाउँ भनेको खाउँ खाउँ पो लाग्यो त, अहिले एकछिनमा खाऊँ भनेको त। झोल पनि। ल अब चाहिँ यहाँभन्दा धेरै चाहिँ खानु हुँदैन साथीहरू फेरि। एकदम यो चाहिँ एकदम अडिलो हुन्छ है। यो एक दाना खानु भने एक दाना त लगभग खाइसकिँदैन, एक दाना खानु भने दिनभरि अडिलो अगाउँछ, दिनभरि पनि भोक लाग्दैन साथीहरू। ल म चाहिँ यो यहाँ राख्छु, अहिले खान्छु है। वा साथीहरू, मैले चाहिँ टिपेर पनि खाएँ है, एकदम मिठो भयो, टेस्टी छ। म खानुको लागि पनि टिप्छु अलिअलि है। अब म तपाईँहरूलाई मेरो ड्रागन फ्रुट देखाउँछु है त। ल साथीहरू, अघि चाहिँ मैले यहाँको टिपेर खाएँ होइन, अनि यत्रो यत्रो छ, यो त दुई दानाले नि 1 किलो हुन्छ। यहाँ यी फुट्दैछ पनि अलिअलि। अब चाहिँ यो चाहिँ टिपेर खाने बेला भएको। भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई पनि एक सब्सक्राइब गरिदिनु होला। अनि यहाँ यस्तो छ है, यी यहाँ पनि मेरो टन्नै फलिरहेको छ, 1 2 3 4 5 6, उहाँ पनि छ 7वटा पनि। फुट्छ नि यो त पक्क रातो भएपछि।
अनि यो त झन् कत्रो छ है, यो चाहिँ 800-900 किलो चाहिँ 800-900 ग्राम चाहिँ छ है साथीहरू। अनि अर्को लट पनि यहाँ सानो एक दुईवटाहरू यी लाग्दैछ, अलिक लागेको भए त यस्तो राम्रो हुन्थ्यो, तर पातलो पातलो लागिरहेछ, धेरै बाक्लो चाहिँ छैन। मेरो माथि माथि पनि उहाँ देख्न सक्नुहुन्छ साथीहरू। ए ऊ योदेखि पल्लो पनि उहाँ सानो लाग्दै रहेछ, बर्डहरू अलिअलि लाग्दै रहेछ है। यस्तो छ ल साथीहरू। अस्ति चाहिँ मैले यहाँको टिपेर खाएको थिएँ है, यत्रो ठुलो थियो त्यो पनि, यो यत्रै थियो ठुलो, मिठो थियो त्यो त झन् साह्रो। यहाँ पनि लाग्दैछ, यहाँ पनि छ यत्रो। यहाँ मेरो के अरे यहाँ साग रोपेको छु, त्यसको छानोमा छ है यो चाहिँ यत्रो। यहाँ त्यो यहाँ लरे तिनवटा फलिराखेको छ। यो त झन् साथीहरू यो एउटामा मात्रै उहाँदेखि यहाँ एउटा मात्रै फलेको छ कि, कम्ता ठुलो फलेको छैन। यो चाहिँ अलिक मजाले रातो भएर पाकेको छैन पाक्नु चाहिँ। ए यो यसमा त अस्ति एउटा फलेको थियो, फल्दै फलेन। यो हाँगा चाहिँ फलेन भनेको त उहाँ एउटा फलिराखेको रहेछ है। यो चाहिँ अब धेरै बुढो भइसक्यो, अब बिउको लागि रेडी हुन्छ है साथीहरू। म बिरुवाको लागि पनि भिडियो बनाउँला भन्दै थिएँ, त्यत्तिकै भइरहेको छ होइन। अब मेरो भिडियो हेर्नुहुने साथीहरूलाई म बिरुवा पनि दिन्छु ल, यसपालि फ्रीमै दिने हो पोहोर जस्तो। को कसलाई चाहिन्छ कमेन्ट गरेर भन्नु होला है। यो सबै यो अब दानाहरू छ नि त, यो दानाहरू चाहिँ पाकिसकेपछि, फलहरू चाहिँ पाकिसकेपछि म यस्तो यस्तोहरू सबै छाँट्दै फाल्ने हो। त्यतिखेर चाहिँ यो बिरुवा लगेर तपाईँहरू रोप्नु सक्नुहुन्छ है, बिरुवाहरू दिन्छु। कतिजनाले त मलाई सोधिराख्नु भएको थियो बिरुवा चाहिएको थियो भनेर, मैले कमेन्टमा रिप्लाई पनि दिएको छु है हजुरहरूलाई। यस्तो छ, यता अलिअलि फल फुल्नु आँट्दैछ यिनीहरू चाहिँ। ओ माथि टुप्पी टुप्पीमा पनि फले पाकेको रहेछ है, कताबाट हेरौँ त। अनि यिनीहरू चाहिँ ल यो चाहिँ अलिक चाँडै बिग्रे जस्तो छ हौ साथीहरू, पाक्ने बेला त भएको होइन। कोही कोही चाहिँ यस्तो हुन्छ कि यहाँ सानोमै यो रातो हुनु थालेछ, त्यो चाहिँ यहाँ हुँदैछ। खोइ बल्ल बल्ल चढ्यो नि हौ साथीहरू। यहाँ माथि कतिको फलेको छ भनेको निकै मजाले नै फलेको रहेछ। यस्तो पनि तलदेखि चाहिँ मजाले त्यति देखिँदैन कि होइन। वा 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 ल यहाँ दुईवटा पाक्ने बेला भएछ, यहाँ यी यो नि पाक्यो है। अनि मेरो यता पनि यी यो बोटमा चाहिँ अलिक धेरै फलिरहेछ है। त्यहाँ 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 यिनीहरू अघि त्यहाँको एउटा टिपे पनि भगवान्लाई चढाउनु। उयो रातो रातो भएको ए त्यो पहेँलो पहेँलो हुँदैछ नि साथीहरू, त्यो चाहिँ अब झर्छ ल। ऊ पर टुप्पीमा त्यो झर्नुको लागि रेडी भएर बसिरहेछ। यता के कस्तो छ को नि, ऊ परसम्म परतिर चाहिँ पाक्ने छ माथि, यहाँ चाहिँ अलिक धेरै रहेछ माथि माथि। वाउ साथीहरू, वाउ ल मेरो चाहिँ यस्तो छ ल। अब म फेरि तल झर्छु ल साथीहरू। मैले माथि चढेर पनि तपाईँहरूलाई मेरो ड्रागन फ्रुट देखाएँ है। यो बोटमा चाहिँ यस्तो छ, यता यो बोटमा चाहिँ अलिक धेरै फलेको छ कि, तर यहाँ खोर्सानीले मेरो भिडियो चाहिँ खिच्नु दिएन कि, त्यही भएर यस्तो गरेर देखाउँदैछु यी। है वाउ, मेरो यहाँ पनि यो पनि कत्रो दाना फलेछ उतापट्टिदेखि। यहाँ पातलो पातलो फलिरहेछ, देखेको छैन। ऊ यहाँभित्र त्यो अलिअलि रहेछ, ऊ देखिएन मजाले तल है। यस्तो छ ल साथीहरू। यो पनि यो चाहिँ अलिक पातलो पातलोमा चाहिँ अलिक ठुल्ठुलो दाना हुन्छ है साथीहरू। यहाँ हेर्नु न, एउटा मात्रै फलेको छ नि, ठुलो दाना छ होइन। अनि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यी यहाँ दुईवटा फलिरहेछ, अलिक सानो दाना छ। यस्तै हुन्छ यो चाहिँ ड्रागन फ्रुट चाहिँ। पातलो पातलो फल्यो भने चाहिँ ठुलो हुन्छ, अनि बाकुलो फल्यो भने चाहिँ अलिक सानो सानै हुन्छ। ओ मेरो त चार दाना कस्तो मजाले फलेको रहेछ ल साथीहरू। अहिले चाहिँ मेरो ड्रागन फ्रुट यस्तो छ है। तपाईँहरूलाई मैले मेरो सेकेन्ड लट पाकेको ड्रागन फ्रुट देखाइराखेको छु मेरो कौसीबारीको है साथीहरू। अनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने र सब्सक्राइब गरिदिनु भएको छैन भने मेरो च्यानललाई नि सब्सक्राइब गरिदिनु होला मेरो साथीहरू है। ल आमामामा कत्रो हो। यो मेरो यतापट्टिको साइडमा चाहिँ भर्खर भर्खर माथिल्लोपट्टि साइडमा चाहिँ रातै पाकिरहेछ भने यता चाहिँ पहेँलै देख्नुभयो होला होइन। यी झर्नुको लागि रेडी भइरहेछ यी। कोही कोही चाहिँ यी रातो रातै हुँदैछ यी, यस्तो भइरहेछ साथीहरू। मेरो ड्रागन फ्रुट खाने बेला भयो। नजिक भए त मेरो प्यारो प्यारो साथीहरूलाई म दिन्थेँ है, टाढो टाढो हुनुहुन्छ के गर्नु है। कुरा चाहिँ यस्तै छ ल साथीहरू। एकचोटि सरर मेरो ड्रागन फ्रुट देखाउँछु है त हजुरहरूलाई लास्टमा चाहिँ। वा यहाँदेखि यस्तो पाकेको देख्ने रहेछ त, ओ my God.
वो oh my god, oh my god, oh my god, ये है त हजुरहरूलाई मेरो यहाँ बोडी पनि आकाश छुने गरी मैले पनि थाक्रा लगाइदिएको छु बोडीलाई चाहिँ। बोडी पनि फल्दैछ है मजाले, यहाँ हेर्नु न है, बाक्लै फल्दैछ मेरो यस्तोवाला बोडी चाहिँ। ल म चाहिँ अब यहाँ ड्रागन फ्रुट खानको लागि टिप्दैछु अहिले घरमा खानुको लागि। कत्रो ठुलो रहेछ, यसमा त एउटा मात्रै फलेछ हो न। आमामा, यहाँ ड्रागन फ्रुट काट्ने टिप्ने त थियो कि कता पऱ्यो, म ए काट्ने लिएको छु, यसैले टिपिदिन्छु। वा कत्रो साथीहरू, यो चाहिँ मलाई घरमा खानुको लागि यो फुट्दैछ। अनि अर्को कुन टिपौँ भने यो पनि यहाँ फुट्दै रहेछ, अनि यो चाहिँ टिप्छु म है। यसरी यसरी टिप्दा पनि हुन्छ यो चाहिँ। ओइट यस्तो पारेर ल, वा हेर्नु त है कत्रो कत्रो, ओ my God. यहाँ राखिरहेको छु मैले चाहिँ, अघि खाएको पनि हामीले यत्रो यहाँ खाइसक्यौँ। बटुका पो हुने रहेछ दाल खानुलाई। ड्रागन फ्रुट टिप्दैछु है म, ड्रागन फ्रुट। ओ my God, ओइ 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 ओइ। ल अब चाहिँ यहाँ झुप्प थियो, यसलाई पनि शीत सन्च भयो। आमामा साथीहरू, कौसीबारीमा पनि यस्तो धेरै ड्रागन फ्रुट फलाएर खानु सकिँदो रहेछ है साथीहरू। ल तपाईँहरूको पनि खाली ठाउँ छ भने अलिकति लाएर खानुहोस् है, तपाईँहरूलाई पनि म त सल्लाह सुझाव दिन्छु। एक दुई बोट रोप्नुहोस्, सिजनमा ड्रागन फ्रुट खानुहोस् आफै फलाएर भन्छु ल साथीहरू। अब म चाहिँ यहाँ राख्दैछु ल। अनि यो मेरो अस्ति पोक्चोय साग राखेको थिएँ नि बिरुवा भनेर, अनि यो पनि यी सबै बाक्लो भइसकिसक्यो कि, यी ठुल्ठुलो भइसकिसक्यो यहाँ यत्रो यत्रो यी। अनि यस्तो यस्तो चाहिँ म छाँटेर खान्छु ल, छाँटेर यहाँ टिप्नु पऱ्यो अलिकति आएको बेला। तरकारी ड्रागन फ्रुट टिप्नु आएको, तरकारी पनि टिपेर जाऊँ न साथीहरू अलिकति। कति बाक्लो छ कि यो बिरुवाको लागि अस्ति छरेको, अनि चाहिँ उखेल्दै उखेल्दै खान्छ, अनि बाँकी रहेको चाहिँ पातलो छोडिदिन्छु, त्यहीँ हुन्छ। अनि मजाले। को को साग लभरहरू हुनुहुन्छ हौ साथीहरू, तपाईँहरूलाई कतिको मनपर्छ साग? हामी चाहिँ बेसमारी नै खान्छौँ है सागहरू। ओइमा ल साथीहरू, निकै नै छाटेँ है, ढाडै पो दुख्यो ओइमा, के साह्रो ढाड दुखेको मेरो। यो अलिक होचो छ कि यो छाजन साथीहरू, अनि यस्तो गरेर गर्नुपर्छ नि त, त्यही भएर टिप्दा जहिले ढाड दुख्छ हो मेरो चाहिँ। र साथीहरू, तपाईँहरूलाई मेरो ड्रागन फ्रुटको भिडियो कस्तो लाग्यो है, र भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई पनि एक सब्सक्राइब गरिदिनु होला। अनि मेरो चाहिँ अहिले यहाँ कौसीबारीभरि ड्रागन फ्रुट पाकिराखेको देख्नुभयो होला है। यो चाहिँ अर्को लटको हो, यो पनि अब 15-20 दिनमा पाक्छ, यो पनि 10-15 दिनमा पाक्छ यो पनि। अब यो पनि यहाँ देखाइदियो, कोही कोही त यहाँ यी पटपट्टि फुट्दैछ साथीहरू। यो पटपट्टि फुटेको चाहिँ अब खाने बेला भएको है। यो रातो हुने बित्तिकै टिपेर खाँदा पनि हुँदैन है साथीहरू, अलिक रातो भएर अलिक छिप्पाएर यस्तै पटपट्टि फुटेको जस्तो भएर भएको चाहिँ टिपेर खायो भने एकदम गुलियो हुन्छ। पोहोरको भिडियोमा भनेको थिएँ साथीहरू, यो टिपेर बोटमै खानुभयो खाएको भन्दा चाहिँ तपाईँहरूले टिपेर एक दुई दिन राखेर खानुभयो भने चाहिँ गुलियो हुन्छ है यो ड्रागन फ्रुट चाहिँ। अब हजुरहरूलाई कस्तो लाग्छ है, यति भन्दै लास्टसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ यहीँ एन्डिङ हुन्छ। सी you next video साथीहरू, बाई बाई।